शक्ति गर्नुपर्छ। शत्रुको शत्रु मित्र हो भनेपछि उदाहरण दिउँ न, केपी ओली र प्रचण्ड को नजिक हाम्रो लागि? लोकतन्त्र, गणतन्त्र, पहिचान र समावेशी नीतिको लागि प्रचण्ड नजिक हो भने प्रचण्डलाई प्रयोग गर्नुपर्छ, हैन? सबै बाहुनहरूले सबैभन्दा बेसी गाली गर्ने भनेको प्रचण्डलाई, किनभने यसलाई चाहिँ समावेशिता नीति ल्याएर हाम्रो हालीमुहाली सिद्ध्याइदियो भनेर। भने हामीले पनि त्यसैलाई ठोकेपछि त्यो बाहुनवादी बन्छ कि बन्दैन? त्यसले गर्दा मित्र शक्ति खोजौँ, प्रयोगको सिद्धान्त गरौँ, जुझौँ।
एक कुर्सी पछाडि उतापट्टिको मान्छे भित्र बोलाउनु पर्ने भयो।
हिजो भन्थेँ म, सबैभन्दा नेकपा माओवादीकोले राज्य समितिहरू विघटन गर्दा पहिले बोलेको मैले हो, कसैले उठाइदिएन, मेरो कुरो कसैले सुनेन। कर्णाली प्रदेशको नामाकरण गर्ने बित्तिकै मैले लेखेको छु, विरोध गरेको छु, कसैले बोलेन। लास्टमा हामी आउँछौँ र कोशी प्रदेशमा हामी आवाज उठाएका छौँ। हामी चाहिँ सकिसकेपछि मात्र कुरा उठाउँछौँ, तर जो उठ्या छ अब यसलाई युगान्तकारी बनाउनुपर्छ। स्टप हुने।